लाग्छ खुसी यहीँ आफैभित्र छ, कहीँ जान पर्दैन र नपरोस्। तर यो संसारको बाहिरी खुसीमा रम्ने प्रवृत्तिले गर्दा नचाहँदा नचाहँदै पनि आफूलाई यसैमा ढाल्न खोज्दैछु। थाहा छ अन्त्य अन्धकार छ, तर अन्धकारमा बढ्ने यी पाइलाहरूलाई रोक्न सकिरहेको छुइनँ। यो समयको अनौठो बेगले झन्झन दलदलमा फसाउँदै गइरहेको छ, तर यी मुक्ति दिने हातहरू अचल छन्। लाग्छ कि यो संसार कति दिन नै रहन्छ र, त्यसैले आफूभित्र हराई आफैलाई पाउन खोज्दैछु म। नलग मलाई त्यो अन्धकारमा जहाँ तिमी उज्यालोको आश गरिरहेछौ। खुसी त तिम्रो यहीँ छ, तिमी भने कहाँ हराइरहेछौ। आफ्नै मनको बेगलाई नरोकी कसरी सक्छौ तिमीले आफूलाई जित्न? तिमी जुन बाटोमा हिँडिरहेछौ त्यसले संसारमा त सफल होलौ, तर यो चञ्चल मनको बेगलाई भने कसरी रोक्छौ? आँखा उगारी हेर र यो भ्रमलाई तिमी हटाइदेऊ, आफूभित्रको सत्य खोजी आफैलाई तिमी देखाइदेऊ। विगतलाई भुलाइ हिँड तिमी वर्तमानको गतिमा, तब मुक्त हुनेछौ तिमी सम्पूर्ण संसारभरिमा। हारजित त एउटा भ्रम हो, नफस यसको मायामा। यस्तो दिन नआओस् जब अरूलाई देख्छौ आफ्नो छायामा। तिमी संसार त अघि बढ्नेछ, नसमाऊ यसको गति तिमी, यसले नै तिमीलाई फसाउँछ। खुसी रह आफूमा तिमी, सास त फेरिरहेछौ। कहाँ गए ती विगत र भविष्य, जब तिम्रो सास नै तिमीसँग छैन। एक दिन अवश्य आउँछ जब आफूभित्र हराई आफैलाई पाउनेछौ तिमी। साथ दिने कोही नभए आफ्नो हात समाई आफै अघि बढ्नेछौ तिमी। गर्न छ त यस्तो काम गर तिमी, जसले अरूको जीवनमा मूल्य जोड्न सकोस्। तिमी आफू मरेर पनि उसलाई भने सधैँ बालिरहन सकोस्। बन तिमी त्यो दियो, बन तिमी त्यो दियो जो आफू अन्धकारमा मरे पनि अरूलाई भने कहिले अन्धकारको आभास नदिलाओस्।